ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ धर्म के हो। आधुनिक परिभाषामा धर्म भनेको जे गर्दा आफू, अरू र समाज तिनै सुरक्षित र सन्तुलित रहन्छन्। धर्म कुनै स्थिर सूची होइन। धर्म परिस्थिति आधारित विवेक हो। धर्म के होइन? धर्म केवल पूजापाठ होइन। धर्म केवल नियम पालना होइन। धर्म केवल परम्परा होइन। धर्म केवल म सही छु भन्ने अहङ्कार होइन। धर्म कसरी चिन्ने? कुनै पनि काम धर्मसम्मत हो कि होइन भन्ने पहिचान गर्न चार आधारभूत कसौटीमा आफूलाई जाँच्न सकिन्छ। पहिलो, भावना। काम स्वार्थबाट प्रेरित छ कि कर्तव्य बोधबाट? किनकि स्वार्थले सीमित लाभ दिन्छ भने कर्तव्यले व्यापक हित दिन खोज्छ। दोस्रो, सन्दर्भ। समय र स्थान परिस्थितिसँग काम मेल खान्छ कि खाँदैन? एउटै काम गलत सन्दर्भमा अधर्म बन्न सक्छ। तेस्रो, परिणाम। यस कार्यले हानि घटायो कि बढायो? पीडा कम गर्यो कि नयाँ समस्या जन्मायो? धर्म सधैँ दुःख न्यूनीकरणतर्फ उन्मुख हुन्छ। चौथो, अन्तरात्मा। काम अघि वा पछि मनमा शान्ति आयो कि पश्चाताप? दीर्घकालीन शान्ति दिलाउने निर्णय नै प्राय धर्मसम्मत हुन्छ। चारै ठिक भए धर्म, एक पनि बिग्रियो भने अधर्म। उही धर्म उही कर्म। धर्म कर्मको बाहिरी रूपले होइन, त्यसको भाव, सन्दर्भ र परिणामले निर्धारण हुन्छ। त्यसैले एउटै कर्म फरक परिस्थितिमा धर्म पनि हुन सक्छ, अधर्म पनि हुन सक्छ। सत्य बोल्नु स्वयंमा सद्गुण हो। यदि त्यसले निर्दोषलाई जोगायो भने धर्म बन्छ, तर त्यही सत्यले कसैलाई अनावश्यक चोट पुर्यायो भने अधर्म हुन सक्छ। मौन बस्नु कहिलेकाहीँ बुद्धिमत्ता हो। हिंसा टार्न मौन रहनु धर्म हो, तर अन्याय देखेर चुप्प लाग्नु अन्यायलाई ढाक्नु भएकोले त अधर्म बन्छ। गोप्य सम्बन्ध पनि कर्म मात्र हो। प्रेम, सहमति र उत्तरदायित्वमा आधारित भए धर्मको पक्षमा जान सक्छ, तर वासना, छल वा बलमा आधारित भए अधर्म ठहरिन्छ। निष्कर्षतः धर्म कर्मको नाम होइन, चेतनाको स्तर हो। धर्मको अन्तिम सूत्र, धर्म बाहिर खोजिँदैन, धर्म निर्णयको क्षणमा प्रकट हुन्छ। एक लाइन महावाक्यमा भन्दा धर्म भनेको विवेकयुक्त कर्तव्य हो, अधर्म भनेको विवेकविहीन कर्म हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।